धेरै पुरानो कविता, यो 64 सालमा लेखिएको कविता रहेछ। अब यसलाई तपाईँहरूले बुझ्दाखेरि 64 सालकै परिप्रेक्ष्यमा बुझिदिनु होला। 64 सालमा के भएको थियो नेपालमा, हामी कस्तो अवस्थामा थियौँ, भर्खर गणतन्त्र आएको थियो, हाम्रा सपनाहरू हरिया थिए, लहलाएका सपना थिए। त्यो सपनालाई यो कविताले कहीँ न कहीँ अलिअलि प्रतिनिधित्व गर्छ जस्तो मलाई लाग्छ। र यो कविता 64 सालको परिप्रेक्ष्यमा यहाँहरूले सुनिदिनु होला। र मेरो कविताको शीर्षक चाहिँ छ ओ सतरुपा, ओ सतरुपा एउटा प्रेम कविता तिम्रा लागि। सतरुपा तपाईँहरूलाई थाहा छँदैछ, सतरुपातिर नजाउँ, सतरुपालाई खालि नामको रूपमा यहाँ बुझिदिनुहोस्। ओ सतरुपा एउटा प्रेम कविता तिम्रा लागि। ओ सतरुपा तिम्रा सयौँ रूप छन्, ओ सतरुपा तिम्रा सयौँ रूप छन्, लाखौँ नाम छन्, करोडौँ गात छन्, अर्बौँ हात छन्, तिम्रा बारेमा खर्बौँ खर्बौँ बात छन्। ओ सतरुपा तिम्रा सयौँ रूप छन्। फेरेर नानान रूप तिमी समयमा विचरण गर्छौ, फेरेर नानान रूप तिमी समयमा विचरण गर्छौ, फेरेर सयौँ चोला तिमी इतिहासलाई चलायमान गराउँछौ। आफूलाई कोमलाङ्गी भन्नेहरूलाई, आफूलाई कोमलाङ्गी भन्नेहरूलाई देखाउँदै बुढी औँला, जब तिमी खेतमा ट्र्याक्टर चलाउँछौ तिमीलाई सयौँ सेलुट गर्न मन लाग्छ ओ सतरुपा। तिमीलाई दुर्बल ठानेर हाँस्नेहरूतिर हेर्दै, तिमीलाई दुर्बल ठानेर हाँस्नेहरूतिर हेर्दै, जब तिमी उपेक्षाको हाँसो फिस्सा हाँस्दै अक्करे भिरमा वारीपारीका डिलहरू जोड्न, झोलुङ्गे पुलका फलामे लट्ठाहरू तान्न तर्खरिन्छौ, साँच्चै तिमीमाथि मरिमेट्न मन लाग्छ ओ सतरुपा। खेतबारी कल कारखानामा श्रम गरिरहँदा तिमी, खेतबारी कल कारखानामा श्रम गरिरहँदा तिमी श्रद्धामय देखिन्छौ, कक्षामा पढाइरहँदा परीमा परिवर्तित हुन्छौ। खेतबारी कल कारखानामा श्रम गरिरहँदा तिमी श्रद्धामय देखिन्छौ, कक्षामा पढाइरहँदा परीमा परिवर्तित हुन्छौ तिमी, विमान उडाइरहँदा आकाशकी अप्सरामा अनुदित हुन्छौ। डाक्टर नर्स इन्जिनियरको भूमिकामा, डाक्टर नर्स इन्जिनियरको भूमिकामा भुवनेश्वरी देख्दछु तिमीलाई। देश हाँकिरहँदा प्रशासक मन्त्रीको भेषमा तिमीलाई अग्रगमनकी दूत देख्न थाल्छु। आमाको रूपमा तिमी, आमाको रूपमा तिमी मलाई अपरूपा, आमाको रूपमा तिमी मलाई अपरूपा लाग्छौ ओ सतरुपा। आमाको रूपमा तिमी मलाई अपरूपा लाग्छौ ओ सतरुपा, लाग्छौ अपराजिता अद्वितीय लाग्छौ। तिम्रो कोखबाट जन्मन पाएकोमा आफैमाथि गर्व लागेर आउँछौ सतरुपा। अनि जब तिमी विरोधको प्लेकार्ड बोकेर, यहाँ चाहिँ म आफ्नै कविताबाट प्रभावित भएको छु, एउटा मेरो पुरानो कविता छ, हातमा कालो फुल लिएर उभिएकी नायिकालाई अभय भाइलाई राम्ररी थाहा छ। अनि जब तिमी विरोधको प्लेकार्ड बोकेर, अनि जब तिमी विरोधको प्लेकार्ड बोकेर जुलुसको नेतृत्व गर्दै विद्रोहको हुङ्कार भर्छौ र समयका बिज्याइहरूलाई नष्ट गर्न नारा लगाउँछौ र आगो ओकल्दै बोल्छौ मञ्चहरूबाट अग्रगमनका पक्षमा, त्यति बेला तिमी मलाई एउटा सुन्दरतम उपलब्धि लाग्छौ, एउटा अजर उपहार लाग्छौ सृष्टिकी। तिमी आराध्य देखिन्छौ पृथ्वीका सर्वहारा ती दबिएका सताई, तिमी आराध्य देखिन्छौ पृथ्वीका सर्वहारा ती दबाइएका सताइएकाहरूकी उद्धारक बनी सबैतिर लेखिन्छौ, सुनिन्छौ, बुझिन्छौ। अनि जसको प्रेममा पर्न म आतुर बन्छु, अनि जसको प्रेममा पर्न म आतुर बन्छु, मलाई तिम्रो प्रेममा पटक पटक जन्मन पाए हुन्थ्यो भन्ने लागिरहन्छ सतरुपा। अनि जसको प्रेममा पर्न म आतुर बन्छु, मलाई तिम्रो प्रेममा पटक पटक जन्मन पाए हुन्थ्यो भन्ने लागिरहन्छ सतरुपा। मलाई तिम्रो प्रेममा पटक पटक मरिदिन पाए हुन्थ्यो भन्ने लागिरहन्छ सतरुपा। ओ सतरुपा, तिम्रो कर्मठताका कारण समयले कोल्टे फेर्नेछ एक दिन। ओ सतरुपा, तिम्रो कर्मठताका कारण समयले कोल्टे फेर्नेछ एक दिन, समाज र संसार फेरिनेछ एक दिन। मलाई बिना दुविधा विराट विश्वास लागेर आउँछ।
ओ सतरुपा। धन्यवाद।